सबै टोखा नगरवासी आम दिदीबहिनी दाजुभाइहरू, नेपालभरिका आम दिदीबहिनी दाजुभाइहरूलाई म टोखा नगरपालिकाको प्रमुखको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। आज विश्व अत्यन्त भयावह अवस्थाबाट गुज्रिरहेको छ। चीनको वुहान प्रान्तबाट फैलिएको कोरोना भाइरस कोभिड-19 आज विश्वलाई त्रसित बनाइरहेको छ र नेपाललाई पनि स्वाभाविक रूपमा त्रसित बनाइरहेको छ। नेपालका स्थानीय सरकारलाई आफ्नो नगरवासीलाई सचेत बनाउने, जनजागरण गराउने, जनसचेतनामूलक कार्यक्रम गर्ने भनेर निर्देशन गरे अनुसार टोखा नगरपालिकाले विगतमा हामीले टोखा नगरपालिकाका आम दिदीबहिनी दाजुभाइहरूलाई यो कोरोना भाइरस भनेको के हो, कोरोना भाइरसबाट बच्ने उपायहरू के के हुन्, यो कसरी सर्न सक्छ, यो सर्न नदिनको लागि आफूले अवलम्बन गर्नुपर्ने कुराहरू के के हुन् भन्ने सन्दर्भलाई जोडेर हामीले ब्रोसर निर्माण गऱ्यौँ र त्यो ब्रोसर प्रत्येक घर घरमा वितरण गर्ने कार्यक्रम हामीले गरिसकेका थियौँ। जब लकडाउन सुरु भयो, लकडाउन सुरु भइसकेपछि स्वाभाविक रूपमा जनसमुदायहरू त्रसित हुन्छन् नै। त्यसकारण ती जनसमुदायहरूलाई त्रसितबाट मुक्त गराउनको लागि टोखा नगरपालिकाको एज अ नगर प्रमुखको हैसियतले मैले सम्पूर्ण जनसमुदायलाई अपिल गरेको थिएँ, आग्रह गरेको थिएँ, तपाईँहरू नआत्तिनुहोस्, तपाईँहरू नडराउनुहोस्, तपाईँहरूको साथ म टोखा नगरपालिकाको प्रमुख लगायत सिङ्गो जनप्रतिनिधिहरू छौँ। हामीले यो टोखा नगरपालिकाभरि सङ्क्रमित हुनबाट अधिकतम प्रयास गरेर जोगाउने छौँ भन्ने किसिमको हामीले वचनबद्धता व्यक्त गरेका थियौँ र त्यो वचनबद्धता व्यक्त गरे अनुसार टोखा नगरपालिकाले हामीले विभिन्न भाइरसयुक्त जीवाणुहरूलाई अन्त्य गर्नको लागि हामीले क्लोरेन्सयुक्त स्प्रे छर्ने काम गऱ्यौँ। साथसाथै टोखा नगरपालिकामा कति छन् त हाम्रा सङ्क्रमितहरू भनेर हामीले लगत लिने काम पनि गऱ्यौँ। मलाई आज खुसी लागेको छ, आज 12औं दिनसम्म आइपुग्दाखेरि मलाई खुसी लागेको छ। आज टोखा नगरपालिकामा कुनै पनि सङ्क्रमित नरहेको म के अरे यहाँहरूलाई अवगत गराउन चाहन्छु। र हामीले विदेशबाट आएका हाम्रा टोखा नगरपालिकाका हाम्रा आम दिदीबहिनी दाजुभाइहरू कति छन् भनेर हामीले लगत सङ्कलन गऱ्यौँ र त्यो लगत सङ्कलन मुताबिक 6जना व्यक्तित्वहरू जो विदेशबाट आउनुभएको थियो, एउटा कोरिया के अरे कतारबाट आउनुभएको थियो, 2जना इन्डियाबाट आउनुभएको थियो र उहाँ सङ्क्रमित छ कि भन्ने किसिमको समाजमा जब सन्तास फैलिसकेपछि हामी टोखा नगरपालिकाले निर्माण गरेको जुन 38 शय्याको क्वारेन्टाइन मध्ये टोखा नगरपालिकाको धापासी माध्यमिक विद्यालयमा हामीले 25 बेडको क्वारेन्टाइन निर्माण गरेका थियौँ र पछि थप हुन सक्ने सम्भावनालाई मध्यनजर गरेर अर्को 25 पनि हामीले एक्स्ट्रा रूपमा हामीले जगडा राखेका थियौँ र त्यहाँ हामी 6जनालाई राखिसकेपछि 6जनामा हामीले कुनै पनि यो कोरोना भाइरस सम्बन्धी सङ्क्रमण नभएको स्वास्थ्यकर्मीले पुष्टि गरिसकेपछि त्यहाँबाट हामीले उहाँहरूलाई विदाई गरिदियौँ। अहोरात्र खट्नुहुने जुन हाम्रा स्वयंसेवक साथीहरू साथसाथै स्वास्थ्यकर्मी मित्रहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। मैले पनि समय समयमा अनुगमन गरेको छु र त्यो ठाउँमा हाम्रा सङ्क्रमित व्यक्तिहरू के कस्तो अवस्थामा छन् भनेर समय समयमा मैले बुझ्ने काम पनि गरेको छु। मलाई लाग्छ आज हामीले जुन बनाएको क्वारेन्टाइनमा कुनै पनि व्यक्तित्वहरूलाई हामीले राख्न पर्ने अवस्था सिर्जना भएको छैन। यसबाट के पुष्टि हुन्छ भने टोखा नगरपालिकामा कुनै पनि सङ्क्रमित छैनन् भन्ने कुरा पुष्टि म गर्न चाहन्छु। र अर्को कुरा, स्वाभाविक रूपमा यो लकडाउनमा हाम्रा नगरवासी अत्यन्त धैर्य साथ, अत्यन्त अनुशासित साथ, अत्यन्त संयमका साथ, एकदम सुझबुझका साथ घर घरमा बस्नुभएको छ। सरकारको आग्रहलाई परिपालना गर्नुभएको छ। हामी स्थानीय सरकारले गरेको अपिललाई, मैले एज अ नगर प्रमुखको हैसियतले गरेको अपिललाई पनि उहाँहरूले अत्यन्त मनन गरेर उहाँहरू घर घरमा बस्नुभएको छ र सरकारको पालनालाई उहाँहरूले मनन गरेर अगाडि बढ्नुभएको छ। म नगर प्रमुखको हैसियतले सिङ्गो टोखा नगरवासीका आम दाजुभाइ दिदीबहिनीहरू लगायत नेपालभरिका दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु, सम्मान पनि गर्न चाहन्छु। हो, यसरी नै हामीले यदि धैर्य गर्न सक्यौँ भने हामी युद्ध रूपमा रहेको यो कोरोना भाइरस जो दोस्रो विश्वयुद्धपछि जुन जसरी विश्वमा एउटा सन्तास फैलिएको थियो, हाहाकार फैलिएको थियो, आज त्यो कोरोना भाइरसले त्यस्तै किसिमको रूप धारण गरेको छ। यो नदेखिने रोग हो। यसले यो रोग वास्तवमा एक व्यक्तिबाट अर्को व्यक्तिमा सिधै सङ्क्रमण हुन सक्ने रोग भएको कारणले गर्दाखेरि हामी एक आपसबाट टाढा रहनु नै अहिलेको लडाइँ जित्ने एउटा एकमात्र उपाय हो। त्यसकारण त्यो उपायलाई सम्पूर्ण नगरवासीहरूले अवलम्बन गर्नुहुनेछ, गरिरहनु भएको छ। म पुनः धन्यवाद पनि दिन चाहन्छु। र अब रह्यो टोखा नगरपालिकामा हामीले विभिन्न जुन यो कोरोना सम्बन्धी कार्यक्रमहरू गरिसकेका छौँ। हाम्रा वडाध्यक्षज्यूहरू, हाम्रा सिङ्गो जनप्रतिनिधिहरू अत्यन्त मेहनतका साथ खटिरहनु भएको छ। म उहाँहरूलाई पनि हार्दिक धन्यवाद पनि दिन चाहन्छु। स्वयंसेवक साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। स्वास्थ्यकर्मी साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। जो जो यो कार्यक्रमलाई न्यूनीकरण गर्नको लागि, नियन्त्रण गर्नको लागि खट्नुहुने हाम्रा चालक भाइहरू, साथसाथै हामी कर्मचारी मित्रहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र यो अवधिभरिमा हामीले हाम्रा नगरवासी जो जुन खानाबाट वञ्चित हुन पुग्ने अवस्थामा रहनुभएको छ, त्यस्ता व्यक्तित्वहरूलाई एउटा अभिभावकको नाताले, स्थानीय सरकार भनेको जनताको अभिभावक हो, तर एउटा अभिभावकीय भूमिका निर्वहन गरेको हामी जनप्रतिनिधिको दायित्व हो, कर्तव्य हो। मैले पटक पटक भनेको छु, सम्पूर्ण टोखा नगरवासी नातिनुहोस्, नडराउनुहोस्, तपाईँहरूको जीवन रक्षाको लागि स्थानीय सरकार तयार छ भनेर मैले तपाईँहरूलाई भनिरहेको छु। र आज पनि म भन्न चाहन्छु, हामी तयार छौँ। हामी तपाईँहरूलाई बगबगैबाट टाढा राख्नेछौँ। हामीले आफ्नो बुद्धि, विवेक र क्षमताले भएसम्म आफ्नो स्रोत साधनलाई परिचालन गरेर भए पनि तपाईँहरूलाई हामीले खुवाउनेछौँ। र यही स्वरूप नेपाल सरकारले अहिले एउटा मापदण्ड तयार गरेको छ। विशेष गरी त्यो मापदण्ड के हो भने पहिलो चरणमा सङ्गठित के अरे यो व्यक्तित्वहरू हैन, जो भनेको मतलब मजदुर हुनुहुन्छ, जो भनेको मतलब निमुखा हुनुहुन्छ, जो भनेको मतलब अरूको आश्रयमा बाँच्नुपर्ने परिस्थितिको मान्छे हुनुहुन्छ, जसको बिहान कमाएर बेलुका खाउँ भन्ने किसिमको मान्छेहरूको के अरे भएको छ हैन, त्यस्ता व्यक्तित्वहरूलाई राहत बाँड्ने क्रममा अगाडि बढ्नुपर्छ भनेर सरकारको पनि निर्देशन र स्थानीय सरकारले पनि त्यसैलाई आत्मसात गरेर त्यसैलाई मनन गरेर हामीले राहत कार्यक्रमलाई चाहिँ अगाडि सारेका छौँ। र टोखा नगरपालिकाले 52 कार्यपालिकाको बैठकबाट टोखा नगरपालिकाको एउटा वडा नम्बर 1 देखि 11 सम्म वडा नम्बर 1लाई 5 लाख रुपियाँ र अरू 10वटा वडालाई 8-8 लाख रुपियाँ रकम दिएर अहिले 85 लाखको रकम हामीले राहत प्याकेजको कार्यक्रम हामीले अगाडि बढाएका छौँ। र यसरी भनेको मतलब टोखा नगरपालिका जनसमुदायलाई राहत दिने सन्दर्भमा अगाडि बढेको छ। र टोखा नगरपालिकाले अब यो राहत कुन कोषबाट के अरे सृजन अगाडि बढाउने त भन्ने सन्दर्भमा हामी बहुतै घनीभूत छलफल गऱ्यौँ र नेपाल सरकारले घोषणा गरेको राहत जुन सङ्कलन कोष, जुन कोष हो कोरोना सङ्क्रमण रोकथाम नियन्त्रण तथा उपचार कोष खडा गरेर त्यसमा हामीले 2 करोड 50 लाख रुपियाँ रकम हामीले राखेका छौँ। र यसै कोषबाट अब जनसमुदायलाई राहत प्रदान गर्ने, स्वास्थ्य उपकरणहरू खरिद गर्ने अभियानमा हामी लागेका छौँ। र टोखा नगरपालिकाले यो राहतको सन्दर्भमा हामीले यसरी अगाडि बढ्ने जमर्को गरिरहेका छौँ। र टोखा नगरपालिकाले हामीले आग्रह पनि गरेका छौँ, जो परोपकारी हाम्रा दाजुभाइ दिदीबहिनीहरू हुन्छ, जो उपकारी दाजुभाइ दिदीबहिनीहरू हुन्छ, जो भनेको मतलब जनसमुदायलाई सहयोग गर्ने खालको व्यक्तित्वहरू हुन्छ, ती जनसमुदायले पनि टोखा नगरपालिकाको राहत कोषमा सहयोग गरिदिनको लागि म हार्दिक अपिल गर्न चाहन्छु। मान्छेले दुःख परेको बेलामा साथ दिने हो, सुख परेको बेला त वास्तवमा त्यति आवश्यक पनि छैन। त्यसको कारण दुःखको साथी नै प्यारो हुन्छ भन्छन्। त्यस कारण यस्तो दुःख परेको बेलामा हामी आम नगरवासीहरूलाई मलमपट्टि लगाउनको लागि यहाँहरूले आफ्नो गच्छे अनुसारको सहयोग गरिदिनको लागि पनि म हार्दिक अपिल गर्न चाहन्छु। यो भनेको एउटा परोपकारी काम हो, यो पुण्य काम हो। यो पुण्य कामबाट वञ्चित नहुनको लागि म सम्पूर्ण नगरवासी त्यस्ता उपकारी व्यक्तित्वहरूलाई म हार्दिक अपिल पनि गर्न चाहन्छु, आग्रह पनि गर्न चाहन्छु, अनुरोध पनि गर्न चाहन्छु। र यसरी हामी सबै मिलेर हातीमालो गर्दै हामी अगाडि बढौँ। पक्कै नै जनसमुदायलाई राहत पनि पुग्छ र कोरोना भाइरस सम्बन्धी सचेतनापूर्ण काममा पनि हामी एक एक आपसमा हातेमालो गरेर अगाडि बढ्न सक्यौँ भने यो लडाइँ पक्कै नै हामीले जित्नेछौँ र केही समयपछि नेपालबाट यो जुन कोरोना भाइरस मुक्त हुनेछ। सम्पूर्ण स्थानीय सरकार, सम्पूर्ण प्रदेश सरकार र सम्पूर्ण सङ्घीय सरकार लामो के अरे अगाडि बढौँ, यसमा हामी बढिरहेका छौँ र पक्कै नै देशबाट यो भाइरस युक्त भनेको मतलब जीवाणु मुक्त हुनेछ र मानव कल्याण हुनेछ भन्ने मैले विश्वास लिएको छु। र टोखा नगरपालिकाले यस्तो क्लोरिन छर्ने काम, राहत दिने काम, यसरी मास्क वितरण गर्ने काम लगायत हाम्रो स्वास्थ्यकर्मीहरूलाई हामीले यो जुन स्वास्थ्यकर्मी भनेको एउटा फर्स्ट फेजमा काम गर्ने भनेको मतलब पहिलो रोमा काम गर्ने व्यक्तित्व हुन्छ। जबसम्म उहाँहरूलाई खुसी बनाउन सकिँदैन, हाम्रो उपचार पद्धतिमा ढिलासुस्ती हुनसक्छ भन्ने सन्दर्भ जोडेर टोखा नगरपालिकाको आम स्वास्थ्यकर्मीले माग गर्नुभएको थियो पिपिई। त्यो पिपिई पनि हामीले खरिद गरेर 100वटा पिपिई हामीले हस्तान्तरण गरेका छौँ। आज स्वास्थ्यकर्मी खुसी हुनुहुन्छ। हामीले उहाँहरूलाई जुन प्रोटेक्ट मास्क खरिद गरेर वितरण गरेका छौँ। यस्तै गऱ्यो भनेको मतलब सेनिटाइजर हामीले वितरण गरेका छौँ। यसबाट हाम्रा स्वास्थ्यकर्मीहरू ढुक्क हुनुहुन्छ। स्वाभाविक रूपमा हाम्रा उपचार गर्न आउने दाजुभाइ दिदीबहिनीहरूलाई उहाँले सहज ढङ्गले उपचार गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र म यो सूचना माध्यमद्वारा के पनि भन्न चाहन्छु भने राहत पाउने व्यक्तित्व भनेको उत्पीडित, जो खाना नपाउने व्यक्तित्वहरू, जो गरिब हुनुहुन्छ, जो निमुखा हुनुहुन्छ, उहाँहरूले मात्रै पाउने हो। त्यसकारण म ती व्यक्तित्वहरूलाई मात्रै यो प्रदान गर्ने भएको हुनाले जो पाए व्यक्तित्वले नलिदिनुहोस् प्लिज। यदि तपाईँले लिनुहुन्छ भने तपाईँलाई पाप लाग्नेछ। होइन, कोही पनि टोखा नगरवासी हामी मानवता सबभन्दा ठुलो कुरा त मानवता हो, मानिस हो होइन। मानिसलाई बचाउनु हाम्रो परम धर्म हो, परम कर्तव्य पनि हो होइन। त्यस कारणले गर्दाखेरि टोखा नगरवासीमा जो पनि बसोबास गर्नुहुन्छ, हामीले हाम्रो नगरपालिकाको बासिन्दा पनि हुन सक्नुहुन्छ र बाहिरबाट बस्ने बासिन्दा पनि हुनसक्छ होइन। हामीले पहिला उनीहरूलाई जुन हामीले जीवन रक्षा गर्ने हो, हाम्रो कर्तव्य हो, हाम्रो जिम्मेवारी पनि हो। त्यसकारण टोखा नगरपालिकामा भरिएका आम दाजुभाइ दिदीबहिनीहरूलाई म के अपिल गर्न चाहन्छु भने त्यस्ता श्रमजीवी, त्यस्ता गरिब, त्यस्ता निमुखा, त्यस्ता उत्पीडन व्यक्तित्वहरू जो अर्थ मन्त्रालयले परिभाषित गरेको, नेपाल सरकारले परिभाषित गरेको छ, जुन राहत लिन पाउने त्यस्ता व्यक्तित्वहरूले मात्र लिइदिनुहोस् होइन। यति मात्रै सबैले निगरानी राख्न सक्नुभयो, यति मात्रै ध्यान आकर्षण गर्न सक्नुभयो भने नि साँच्चै नै हाम्रो जुन उद्देश्य सफल हुनेछ। यो अभियानमा हामी सबैजना एकताबद्ध भएर अगाडि बढौँ र हाम्रो जुन सफलतालाई जुन अगाडि बढाउन सकौँ। यही नै म आजको यो सूचना मिडिया मार्फत हार्दिक अपिल गर्न चाहन्छु। धन्यवाद पनि दिन चाहन्छु। अब हामीले जब यो जुन विपद आइपर्यो, यो महामारी आइपर्यो, त्यसकारण हामी टोखा नगरपालिकाले, मैले नै यो टोखा नगरपालिकामा एउटा निर्देशन समिति बनाएको छु, जसमा नगर स्तरीय राजनीतिक दलका मित्रहरू हुनुहुन्छ र वडामा वडा समन्वय समिति बनाएको छ, विपद वडा समन्वय समिति, त्यसमा पनि राजनीतिक दलका मित्रहरू हुनुहुन्छ। आजसम्म उहाँहरूले साथ सहयोग दिइरहनु भएको छ। यो वास्तवमा पृथक खालको एउटा यो समस्या हो। यसमा न भनेको मतलब पार्टी विशेष हुन्छ, यसमा सबै मिलेर समाजसेवी, राजनीतिक दलका मित्रहरू, सबै साथीहरू मिलेर अगाडि बढ्नु हो। अहिले हामीलाई उहाँहरूले सहयोग गरिरहनु भएको छ भन्ने कुरा म राख्न चाहन्छु।